हुन्छ नि गाइज, धेरै केटीहरूलाई चाहिँ हो यस्तै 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 खालको यो स्लिम होइन, रोक्ने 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 हो यस्तै खालको बडीहरू चाहिन्छ होला होइन, तर कसैको होइन। सो हेलो नमस्ते एभ्रिवान, सबैजना सन्चो हुनुहुन्छ होला, म पनि सन्चो छु। सो गाइज आजको भ्लग चाहिँ कालीवाडासम्म हुने चाहिँ खै कताको ठाउँ थाहा छैन, यहाँबाट करिब 2 घन्टा जति लाग्छ होला त्यहाँ जान। त्यहाँ चाहिँ हाम्रो दिदीले बोलाउनु भएको, मेरो साथीको दिदी हुनुहुँदो रहेछ त्यहाँ, हिजो कुराकानी भएको थियो, उहाँ पनि यहीँ हुनुहुँदो रहेछ होइन, त्यही भएर टक्क यहीँ भएको बेला घुमौँ भनेर चाहिँ म उहाँ जाँदैछु। हिजो भर हुन्छ नि यहीँ यता यता हिँडेको थिएँ नि त, त्यही भएर त्यस्तो रिक्स भएन। आज त गाइज रिक्स पनि हुनसक्छ क्या, एउटा च्यालेन्जिङ जस्तै भयो नि त नयाँ ठाउँमा, यत्रो मुम्बई जत्रो होइन ठुलो ठाउँमा 2 घन्टाको बाटो हिँड्दाखेरि क्या, पहिला म यहाँबाट बस चढ्न पर्ने हुन्छ, अनि त्यसपछि अँधेरी स्टेसन जान पर्ने हुन्छ, अनि त्यहाँबाट फेरि खै बिर्सेँ यार, त्यहाँ मैले लेखेको छु के के होइन। मेरो अगाडिको भ्यू है गाइज यस्तो छ, आमामामा मुम्बई त हो। तर एउटा कुरा चाहिँ गाइज मैले धेरै ख्याल गरेँ क्या, हुन्छ नि म अरूसँग हिँड्न र हुन्छ नि नयाँ ठाउँमा नचिनेको ठाउँमा अरूसँग हिँड्न र म एक्लै हिँड्नमा चाहिँ होइन धेरै फरक पाएँ क्या। म जति खुसी हुन्थेँ नि अरूसँग हिँड्दा, अथवा हुन्छ नि दाईहरू जोसँग हुन्छ नि कोही चिनेको मान्छेसँग हिँड्दा जति खुसी हुन्थेँ नि त्यसको डबल त्रिपल छु क्या भनेर सोच्नु गाइज। मलाई चाहिँ एक्लै हिँड्दा चाहिँ मजा आउँदो रहेछ है। गाइज चाहिँ बस आउने ठाउँमा चाहिँ म आइसकेको छु, अब चाहिँ मैले सोध्न पर्ने हुन्छ। अङ्कल अँधेरी स्टेसन जाने के लिए कौन सा बस आएगा? किधर जाए? उधर। ठिक है, धन्यवाद। यही मिनी बसमा जान पर्ने हुन्छ अब म। हात गाइजर अचम्म यार, जम्मा हुन्छ नि अँधेरी स्टेसनसम्म गएर टिकट काट्न पर्दो रहेछ, जम्मा 6 रुपियाँ के। अचम्म यार, नेपालमा त यस्तो हुन्न यार, जम्मा 6 रुपियाँ यार, अमेजिङ। सो अब चाहिँ म सिधै रेलवे स्टेसन गएर भेट्छु है त। 6 रुपियाँमा यस्तो राम्रो गाडीमा चढ्दैछु गाइज, हेर्नु न अझ एसी पनि छ क्या। ओए अलराइट गाइज, अहिले चाहिँ म अँधेरी स्टेसन आइसकेको छु। गाइज यार फेरि पानी पर्यो यार, थत्तेरी कि हेर हेर कितिर र पितिर। फाइनली गाइज ट्रेनको टिकट पनि काटेँ, अब म सिधै ट्रेनमा गएर भेट्छु है त। अलराइट गाइज अहिले चाहिँ म यहाँ ट्रेनमा चढ्न लागेको। गाइज यार म त हुत्तिँदै गएको त पुरा लेडिजको ट्रेन रहेछ कि यो त यार। ओए यस्तो पनि हुँदो रहेछ यार, सब लेडिजको रहेछ क्या यो चाहिँ। गाइज हुन्छ नि यहीँसम्म आउन पनि मैले कति मान्छेलाई सोधेँ क्या यो ट्रेन जान्छ गरे, चढौँ है त। रोके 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 रोके, अरे यो लोग त दौडा है, अरे जल्दी आओ जल्दी आओ, हट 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 हट। फाइनली गाइज आइयो। ए मजा आयो गाइज, मजा आयो, एकदम मजा आइरहेको होइन। जस भनौँ न थाहा भएको ठाउँमा हिँड्न र मैले भनिरहेको हुन्छ नि त, न थाहा नभएको ठाउँमा हिँड्न चाहिँ एकदम के पुरा एडभेन्चर जस्तो, डर पनि लाग्छ कता कता, तर मलाई त्यही डरमा 1% पनि लागेन क्या डरको त। हुन्छ नि अब केही भए फोन छ, हुन्छ नि लोकेसन छ, काटाइदिनु भयो ठुलो बाबाले। सो त्यही हो गाइज, एकदम मजा आइरहेको। सो गाइज लास्टै मजा आइरहेको। मैले बाहिरको भ्यू पनि देखाएको थिएँ के अरे, लास्टै पानी परेको क्या। भित्रको भ्यू त देखिहाल्नु भएको अरे, यस्तो छ है गाइज भित्रको भ्यू चाहिँ। ओ यो समात्ने कुरा हेर्नु न कति धेरै हो। आमामामा गाइज हेर्नु न, यहाँ त खतरा ठाउँ छ यार। ओ बिल्डिङहरू हेर्नु न गाइज, ओ यो साइडको उतापट्टि चाहिँ समुद्र रहेछ क्या।
Lights they flicker and the candles glitter.
Finally guys म चाहिँ अहिले वसाई स्टेसनमा झर्न लागेको छु। हुन्छ नि मलाई त थाहा थिएन, त्यो सोध्न पर्छ नि त। अनि एकजना दाइ भेट्नु भएको, उहाँ चाहिँ झरी भ्याउनु भएन, कस्तो दामी के फ्रेन्डली होइन, टक्क ठाउँको नामहरू बताइदिनु भयो राम्रोसँग। अनि मेरो फोन नम्बर पनि लिनुभयो, उहाँको फोन नम्बर पनि मैले लिएको छु क्या। एकदम दामी मान्छे भेट्नु भएको क्या। हुन्छ नि मैले भ्लग गरिरहेको त एकजनालाई कसरी हेरिरहेको क्या। सो हेलो भनिदेऊ नि त, हेलो हेलो केना ये तो लजा गया। गाइज लुक एट the बाहिरको भ्यू, यो चाहिँ यता साइडको भ्यू हो। आमा गाइज हेर्नु नि क्या राम्रो के, अझ उता उता साइड समुद्र कतापट्टि छ यार। हिँड्यो गाइज हिँड्यो, यसरी बस्न पर्ने हुन्छ र। ओएमा हेर्नु न यहीँ नजिक नजिकबाट पोल गएको क्या, टाउको ठोक्यो भने त स्वाहा हो स्वाहा। गाइज ट्रेन हेर्नु, ट्रेन हेर्नु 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 हेर्नु, आमामामामा 100को स्पिडमा छ होला गाइज। अलराइट गाइज म चाहिँ ट्रेनबाट पनि उत्रिसकेको छु। सो अब चाहिँ म अटो खोज्दैछु। सो अटो खोजौँ है त गाइज, अटो खोजौँ। एकदम मजा आइरहेको गाइज, हुन्छ नि मलाई त यस्तै यस्तै कुरा हुन्छ नि त, एडभेन्चर टाइपको हुन्छ नि, थाहा नभएको ठाउँमा हिँड्न एकदम मजा आउँछ। तर दिदी चाहिँ डराइरहनु भएको के, किनकि उहाँलाई थाहा छ नि त कत्रो ठुलो ठाउँ हो, जे पनि हुनसक्छ। तर मलाई त एकदम मजा आइरहेको, त्यही भएर फोन गरिरहनु भयो। तर मलाई त मजा आएको छ गाइज। तर दिदी लास्ट डराउनु भएको छ गाइज, हुन्छ नि भर्खर पनि फोन गर्नुभएको थियो, केही प्रब्लम त भएन, यताउति सोधेर फोन गरेर गए भन्नुभएको थियो। सो फोन गराए गराइ हुनुहुन्छ क्या, तर मलाई त एकदम मजा आयो गाइज है। सो अलराइट गाइज अहिले चाहिँ म अटोमा चढेँ। यो सिस्टम चाहिँ मलाई बबाल लाग्यो क्या। आमामामा यहाँको बाटो चाहिँ दामी लाग्यो गाइज यार मलाई यार, हेर्नु न क्या दामी क्या, हेत्तेरिके यो कारले छेको। ए हेर्नु न गाइज। फाइनल्ली दिदीलाई भेटेँ। दिदी हुन्छ नि, अरू के भन्न दिदी?
तिमी आयो धेरै खुसी लाग्यो। घुमाउँछु भनेको घुमाउन पाएको छैन। पानी रोक्यो भने जाम्ला नि बाहिर।
त्यही त। त्यही गाइज हुन्छ नि कस्तो कति 2 घन्टा जति भयो होला म यहाँ बसेको होइन, बाहिर जाने घुमाउनु झन् दिदीले मलाई घुमाउनु लैजान्छु नयाँ ठाउँमा भनेको त्यस्तै भइरहेको क्या। हामी चाहिँ खास वसाई के अरे दिदी, वसाई किल्ला जान लागेको थिएँ म त थाहा नै दिदी चाहिँ जानुभयो, झन् दिदीले लैजान्छु भनेको थिएँ कि र पानीले बेजा भइरहेको गाइज हुन्छ नि।
किल्ला, वसई किल्ला।
अहिले चाहिँ बिसाउला नि, अहिले पानी बिसाएपछि हामी जान्छौँ, एकछिन कुर्छौँ। मामा यहाँ त कफी पो गराउनु भएको रहेछ होइन, कसले गराएको नि कफी? कसले गराएको?
मेरो छोरीले, मेरो जेठाजुको छोरीले।
हजुरको आन्टी हेलो भनिदिनु न।
हेलो यता आएका विशाल, यहाँ मेरो छोरीले कोल्ड कफी बनाइछिन्, हामीले चाहिँ त्यही पिउने भनेर बसेछौँ।
सही हो सही हो। पानी परे परै छ यार, खास हामीले कुनै नामै बिर्स्यो यार। दिदीले कोली हो कि कुन ठाउँमा, जस्तो ठाउँ चाहिँ हुन्छ नि गाइज, राजाहरूको पालाको एउटा त्यहाँ उत्सव होइन, एउटा बङ्गला भनौँ न, त्यस्तैको दरबार टाइपको 400-500 साल त पुरानो रहेछ के। सो त्यहाँ जाने भनेकै थियो, पानीले त्यस्तै भयो। सो अलराइट गाइज चाहिँ अहिले चाहिँ हामी उता अन्टीको कामको लागि यसो बाहिर आएको छौँ दिदी र म। हेलो दिदी, हामी अब कता जान्छौँ दिदी?
अब यहाँदेखि दत्तानी मल, त्यसपछि स्टेसन, वसाई स्टेसन।
दक्तानी मल, सही हो। अहिले चाहिँ रातिमा घुमिरहेको छौँ गाइज हुन्छ नि। कस्तो खास दिनमा घुम्ने भनेको थियो, अझ उता समुद्रतिर कता कता जाने भन्ने प्लान थियो आज, त्यस्तै भयो पानीले गर्दा। हामी चाहिँ अहिले पापडी बजारमा छौँ है गाइज। सो गाइज देख्न सक्नुहुन्छ पापडी बजारको भ्यू। राइट गाइज चाहिँ अहिले चाहिँ हामी दक्तानी हो नि दिदी, दक्तानी मलमा आएको छौँ। ओए दामी रहेछ त भित्र त, टक्कै यहाँ आन्टी हुनुहुन्छ हाम्रो, अनि अगाडि दिदी हुनुहुन्छ। हिँड्नेवाला सिँढी चढ्न लागेको छ, आउनु दिदी। ए सुरुपल्ट त धन्न नडलेको कि दिदी, म फर्स्ट टाइम यहीँ आएर चढेको के। यता हुनुहुन्छ। जस गाइज हरिफ रमाइलो भएको छैन, जस इन्डियामा आएर हरिफ चढिएको यो वाला सिँढी पनि। आमामामा गाइज, अरे यो के हो? यो त मैले युट्युबमा मात्र देखेको थिएँ त। के के हो के के यार। ए जस मजा आइरहेको गाइज। ल के हो यो? ल यहाँ भाइहरू त इन्जोय गरिरहेको रहेछन् त। यस खतरा लागिरहेको गाइज यार हुन्छ नि। अझ यहाँ दिउँसोमा आउनु पाएको भए त दामी हुन्थ्यो के अरे, रातिमा आएको छौँ हुन त झन् रमाइलो भएको छ। के हो यस्तो झिलिमिली झैँ है, तेरिके तिरिमिरी गराइदिन्छ आफै। गाइज चक्लेट झिक्दिउँ। ओए दक्तानी मल पनि घुमियो। सो अब चाहिँ हामी जान लागेको। यहाँ गाइजहरू हुन्छन् झन् हिँड्छ कि भनेर यहाँ आएको त लिफ्टै चल्दो रहेछ।
यो त्यस्तो यो त हिँड्दै हिँडेन,
हिँड्दैन।
हिँड्दैन, गोडा त त्यो चढ्यो।
सेल्फीमा दामी आउँदो रहेछ त दिदी, हेर्नु न आन्टी। सो यहाँ दिदी आन्टीहरूले चाहिँ कपडा सपडा लिन लानु भयो। र गाइज म त मुम्बई आएर लास्ट घुमिरहेको छु, एकदम खुसी पनि लागिरहेको होइन। बिन्दासको म त यस्तो लाग्छ कि अहिले त मुम्बई अथवा इन्डियाको जहाँ जुनसुकै सहरमा पनि जान सक्छु जस्तो लाग्छ कि। तर जस्तो कुरै छैन कि अब केही भए पर फोन छ अनि अटोलाई त्यही आफू कहाँ बस्ने त्यहाँको एड्रेस दिए हुन्छ, that's it guys. र गाइज आज चाहिँ म यहीँ दिदीकोमै बस्छु होला होइन। खास जान खोजेको थिएँ, दिदै दिनु भएन कि अझ आन्टीहरूले हुन्छ नि बस कि बस भनेर जानै दिनु भएन। सो म भोलि जाने हो, भोलि त्यही साँझतिर जान्छु होला। सो गाइज त्यही हो, भोलिको पनि दामी भिडियो आउँछ होइन। भोलि चाहिँ समुद्रमा जाने भन्यो, यति हेरौँ पानीले साथ दियो भने। के भनेको मैले पानीले साथ दियो भने गरेँ, घामले साथ दियो भने हुन्छ नि गाइज। यत्रो मान्छेहरू हेरिरहन् मलाई होइन, यहाँ भित्रभित्र हुन्छन् मान्छेहरू चाहिँ, ऊ देख्न सक्नुहुन्छ होइन, हेरिरहन् होइन। तर मलाई बाला हेर्ने कि बिन्दास भ्लग गऱ्यो कि यही अब नेपालमा भएको भए नि गर्दा यस्तरी फर्केर हिँड्थ्यो, हिँडिरहेको मान्छे स्वाट्ट फर्केर हिँड्थ्यो क्या। सो तर यहाँ चाहिँ त्यस्तो केही छैन, किनकि यहाँको मान्छेहरू एकदम म्याच्योर्ड छन् नि त। हो नेपालमा पनि यस्तै म्याच्योर्ड मान्छेहरू हुन पऱ्यो होइन, त्यस्तो हुन त हुन्छ नि, एक त पपुलेसन पनि धेरै भएर अनि काम हुन्छ नि त। यहाँ हुन्छ नि गाइस, गरिबदेखि लिएर धनीसम्मको सब मान्छेहरू हुन्छन् क्या, हुन्छ नि एउटै कोठामा सबै कुरा गरेर पनि बसिरहेको मान्छे हुन्छन् र वर्ल्डको सबसे धनी मान्छे पनि यहीँ छन् होइन। मुकेश अम्बानी भन्न खोजेको वर्ल्डको धनी नै, जस करोडपतिहरू मान्छेहरू पनि यहीँ छन् होइन, खतरामा खतरा मान्छेहरू यहीँ छन्, सबै मान्छेहरू यहीँ छन् गाइज हुन्छ नि। सो त्यस्तै हुनुपर्छ, कसैलाई कसैको केही मतलबै छैन क्या, सब आफ्नो आफ्नो काममा व्यस्त होइन। नेपालमा काम हुन्न बस्यो, अरूले के गर्यो होइन, खुट्टा तान्न खोज्यो बस्यो, त्यस्तै त्यस्तै खालको मान्छे हुन्छ, कुरा काट्ने होइन, के गर्ने। सो त्यस्तो चाहिँ गर्नु भएन। र अर्को कुरा चाहिँ भिडियो कसैले गराइरहेको बेला चाहिँ गरेर हेर्न चाहिँ भएन। तर जति जे भने पनि हुन्छ नि, एउटा न एउटा मान्छे त हुन्छ क्या हरेक देशमा भनौँ न होइन, गरेर हेर्ने मान्छे यहाँ पनि एउटा दुइटा, अरू त सब आफ्नो आफ्नो काममा व्यस्त, तर कोही कोही चाहिँ गरेर हेरे हेरे गर्ने के। मम्मीलाई लैदिउँ कि क्या हो गाइज, यो त एकदम राम्रो लाग्यो यार। हुन्छ नि गाइज, धेरै केटीहरूलाई चाहिँ हो यस्तै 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 खालको यो स्लिम होइन, रोक्ने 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 हो यस्तै खालको बडीहरू चाहिन्छ होला होइन, तर कसैको हुन्न। अरे बाप रे बा, यो त खतरनाक लाग रही है गाइज। सो गाइज एकजना भाइ छन् होइन, तिनको नाम चाहिँ अनिस भण्डारी हो, तिनको पनि युट्युब च्यानल छ। मलाई चाहिँ अस्ति नैबाट भनिरहेको थियो कि दाइ लिङ्क राख्दिनँ लिङ्क राख्दिनँ भन्थेन। मैले चाहिँ के भन्थेँ भने नि, भाइ त्यस्तरी लिङ्क राखेर चाहिँ काम छैन। त्यतिखेर तिनको 300 हो कि 200 सब्सक्राइब थियो कि, अनि त्यस्तरी सिधै काम छैन, बरु तिमी मसँग एक दिन घर भेट्न आऊ, त्यति बेला चाहिँ मैले तिमीलाई भनिदिउँला भनेको थिएन। तर अहिलेसम्म भेट भएको छैन। अहिले चाहिँ तिनको सब्सक्राइबर पुग्न चाहिँ 1000मा चाहिँ कति जम्मा 23 बाँकी छ गरेको गाइज हुन्छ नि।
सो सही हो, हुन्छ नि, यत्रो चाहिँ मिहिनेत गरेरै ल्याएको भनौँ न अस्तिसम्म 200 थियो। सो त्यही भएर चाहिँ अहिले मैले यो भिडियो गराउँदैछु। सो त्यही हो, त्यो भाइको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु होइन, र जानु होला, यसो चेक गरिदिनु होला, रामलाई लाइक र सब्सक्राइब गरिदिनु होला र 1000 के सब्सक्राइबर पुऱ्याइदिनु होला गाइस। सो त्यही हो गाइस, अरू त के भन्ने होइन, अरू त हजुरहरूको हातमा हो। सो त्यही हो गाइस, जानुहोस् रामलाई भाइको च्यानलमा सब्सक्राइब गरिदिनु है त। यहाँ दिदीले चाहिँ चप्पल लिन लाउनु भएको छ, तर कन्फ्युज हुनुभयो, कुन लाउने हो दिदी दुइटामा? यस्तैमा हो क्या गाइज, हुन्छ नि कन्फ्युज भन्नु क्या, दुइटै राम्रो, कुन लाउने कुन नलाउने। आमामामा गाइज हेर्नु न, सबै झलमल्ल के, यसको राज के हो थाहा गाइज? ओ यो के गाइज हुन्छ नि धेरै ठाउँमा यस्तै हुन्छ क्या, सबै ठाउँमा नभनौँ होइन, तर कोही कोही ठाउँमा चाहिँ हुन्छ नि 100-200मा सस्तो ठाउँबाट लिएर आउने होइन, अनि लाइटिङ साइटिङ पुरा होइन, अनि पसल खतरा गराएर चाहिँ त्यही 100-200को 600 700 1200सम्म पनि बेच्ने मान्छेहरू हुन्छन् कि गाइज। गाइज यो जुत्तालाई कति हो थाहा? 6000 गरेकै दिन सक्नुहुन्छ होइन, 6000 गरेर ओए थत 5999 गरेकै, एक रुपियाँ त कम होइन, तर दामी छ यार, हरि हल्लुङ्गो छ, कम्फर्ट छ होइन, तर 6000 चाहिँ अलिक महँगो, नेपालमा त 1200मा पाइयो जस्तो लाग्थ्यो। ओके सो अलराइट गाइज, अहिले चाहिँ हामी घर आइसक्यौँ र अब चाहिँ खाना खाने बेला भएको छ। खानामा चाहिँ फ्राइड राइस, अनि त्यसपछि माछा, माछाको भेत्तल, अनि त्यसपछि चटनी छ। यिनीहरूले चाहिँ त्यहाँ खिचडी खाइछिन्। सो गाइज त्यही हो, आजको भिडियो कस्तो लाग्यो होला भनिदिनु होला। दिदी हाम्रो दिदी आउनुहुन्छ र हाम्रो आन्टी के भन्नु ल, आजको भिडियो हजुरले चाहिँ इन्ड गर्नु ल।
सबैलाई गुड नाइट। अब नेपालमा भएको भए 8 बजे 10 बजे मस्त निद्रामा भइन्थ्यो हेर्नुहोस्। इन्डियामा भएको भएर भर्खरै हाम्रो चाहिँ यही खाना खाने बेला भएको छ।
अहिले गाइज कति बजेको थाहा? 12:30 भएको छ क्या।
12:30 भएको छ। सबैलाई गुड नाइट, हजुरहरू सबैलाई गुड नाइट। हामी खाना खाएर अनि अझै एक घन्टापछि हामी सुत्ने टाइम हुन्छ। बाई सबैलाई, बाई बाई। आजको भिडियोमा बाबुलाई धेरै लाइक गरिदिनु होला, सम्झिनु होला, माया गर्नु होला, धेरै धेरै लाइक गर्ने, माया गर्नु अलि धेरै, यति धेरै।
सही हो, सही हो। सही हो, सही। अनि ट्याप हानिदिनु, क्यामेरामा हानिदिनु नि, क्यामेरामा होइन, यस्तो यस्तो पचत्त हानिदिनु होइन, हानिदिनु यहाँ छुनी जग्गा पचत्त हानिदिनु।
कस्तो?